हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 12 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। आज 16 श्राद्धको बीचमा पर्ने एकादशी इन्दिरा एकादशी परेको छ र एकादशी श्राद्ध पनि आज नै परेको छ। विश्व रेबिज दिवस पनि परेको छ। अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस परेको छ र सँगसँगै पितृपक्षभरि हामीले खानपानको कुराकानी बढी जोड्छौँ। गुटखा खानुहुन्छ, खैनी खानुहुन्छ, जाँड रक्सी खानुहुन्छ, चुरोट खानुहुन्छ वा श्राद्ध गर्ने मान्छेले खानुहुन्छ वा श्राद्ध गराउने पण्डितजीले खानुहुन्छ। तपाईले गरेको श्राद्ध सिद्ध हुँदैन, सम्झनुहोला, सिद्ध हुँदैन। पितृपक्षभर यो सोह्र श्राद्धभर बडो सावधानीपूर्वक यी कुरालाई याद गर्नुहोला। पितृहरू खुसी हुँदैनन्, रुष्ट हुन्छन्। यो सोह्र श्राद्धभरि विलासिताका सामग्रीहरू किन्ने, रमाइलो गर्ने, रमाइलो गर्न घुमफिर गर्न जाने दोष हुन्छ, यो कुरा विचार गर्नुहोला। र श्राद्धमा पण्डितजीलाई निम्ता दिइसकेपछि श्राद्धकर्ताले र पण्डितजी दुवैजनाले ब्रह्मचर्यको पालना गर्नुभयो भने श्राद्ध सिद्ध भयो, अन्यथा भएन। ब्रह्मचर्य, सम्भोग नगर्ने र श्राद्धको अघिल्लो दिनमा भुइँमा सुत्ने, शाही शैया भन्छ, यो विभिन्न नियमहरू रहेका छन्। हामीले दिनैपछि केही न केही छोटो छोटो नियम दिने गरेका छौँ। यसलाई सावधानीपूर्वक अपनाइदिनु भयो भने बडो मात्रामा राम्रो रहन्छ। हामी कुराकानीलाई अगाडि बढाउँछौँ। नेपाल सम्बत 1144 यला गा एकादशी, इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 28 तारिक, अश्लेषा नक्षत्र, बालवकर्ण, सिद्धयोग र कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मिएका शिशुको चिना यस किसिमको हुन्छ। हामीले लामो किसिमको चिना बनाउँछौँ। यो चिनामा तपाईले सबै कुरा प्रष्ट रूपमा घरमा बसी बसी हेर्न पाउनुहुन्छ। दशा, अन्तर्दशा विक्रम सम्वतमा राखेका छौँ। सँगसँगै के गुण हुन्छ, के दोष हुन्छ राखेका छौँ, तपाईले हेर्न सक्नुहुन्छ। सँगसँगै शास्त्रले कसरी बताएको छ, कुन दशामा के हुन्छ, के फल हुन्छ, त्यसको उपाय के हो, शास्त्रको भनाई संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित बृहत्तर चिना बनाउँछौँ। तपाईले हेर्न सक्नुहुन्छ। हामीलाई आग्रह गर्न सक्नुहुन्छ, बनाउन लगाउन सक्नुहुन्छ, के हो कसो हो भनेर सोध्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बोलाइला, भुलक्कड, खुब बोल्ने, भाषण गर्ने, गाउने, मान्छेलाई मक्ख बनाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र पढाइदिनु होला। र सँगसँगै योगिनी दशा अन्तर्गतमा आद्य दशा चाहिँ भ्रामरी दशा रहने भएका कारणले गर्दा जीवनमा चञ्चल स्वभावका, यताउता यताउता जाने, विदेश जाने, फेरि स्वदेश आउने, विदेशबाट अर्को देश जाने, अर्को अर्को काम गर्न खोज्ने चञ्चल स्वभावका रहन्छन्। धेरैवटा पेसा परिवर्तन गर्ने किसिमका रहन्छन्। जीवनमा सही पेसा पत्ता लगाउन्, सही काम गरून् भन्नका लागि, भगवानसँग पुकार गर्नका लागि भ्रामरीको मन्त्र पढाउनलाई अर्को छुट्टै पण्डितजी बोलाएर तपाईँले न्वारन गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। भ्रामरीको मन्त्र ओम भ्रामरी जगता मधीश्वरी भ्रामरी क्लिम स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
राशिफल। मेष राशि,
मेष राशिका लागि केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ। आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ, रमाइलो स्थिति रहनेछ।
वृष राशि,
वृष राशिका लागि साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ। कुराकानीले धनलाभको बाटो पत्ता लगाउनेछ। नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिलासुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार होला। परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन हुने दिन छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि हुन सक्छ। आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ पनि हुने दिन्छ। कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाइने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रेर दुःख पनि पाइन्छ कि भन्ने कुराकानी गर्दैछ। परिवारमा हल्का विवाद हुन सक्छ। शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाइने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाइने छ भने आज रमाइलो यात्राको योग रहेको छ।
तुला राशि,
तुला राशिका लागि सोचे अनुरूप काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान हुनुहोला। आज तपाईलाई सामान्य रोगले सताउला, सावधान हुनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रेम प्रसंगको बिग्रिएको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पूरा नहुन सक्छ। बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ।
धनु राशि,
धनु राशिका लागि शत्रु र रोग पन्साउने उचित समय छ। प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला। आजको दिन तपाईको पैसा कमाउने योग परेको दिन छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ।
मकर राशि,
मकर राशिका लागि गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च होला। कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले सताउन सक्छ। काम गर्न जाँगर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुने दिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना कुण्डली हेराउन चाहनुहुन्छ भने एसएमएस गर्न सक्नुहुन्छ, वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। यही नम्बरबाट गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि झै झगडाको सम्भावना छ। मनमा डरले पनि डेरा जमाउने छ भने सावधान रहेर काम गर्नुहोला।
तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि हुन सक्छ। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक रूपमा डर देखाउने किसिमको मिश्रित किसिमको दिन छ। तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धनमान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। अब हामी सुरुवात गर्छौं असोज महिनाको 12 गते शनिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। बिहानै खराब समय रहेका छन्। 5:56 देखि बिहान 7:26 सम्म, गुलिक काल 7:26 सम्म रहन्छन्। यो गुलिक काल चाहिँ शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ भने राहु काल बिहानको 8:55 देखि बिहानको 10:25 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने अर्को राम्रो समय आउँछन् शुक्र होरा, बुध होरा, चन्द्र होरा, अभिजित मुहूर्त, कसो कसो अगाडि पछाडि जस्तो पर्ने अलिअलि छुने समय रहेका छन्। बिहानको 10:45 देखि मध्याह्न 12:40 सम्म रहन्छन्। शुक्र होरामा गरेको कामले सबैको सहयोग प्राप्त हुन्छ, नयाँ तरिकाका साथ काम गर्न सकिन्छ, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने अभिजित मुहूर्त धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ यसरी बताइन्छ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ। चन्द्र होरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल खराब समय दिउँसो 1:25 देखि दिउँसो 2:55 सम्म रहन्छन्। यो यमघण्टक काल चाहिँ मंगल ग्रहको उपग्रह अन्तर्गत असरदायक समय हो। यो समयमा महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अन्तिममा अमृत बेला आउँछन्। बेलुका साँझमा 4:15 देखि साँझ 4:30 सम्म रहन्छन्। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर यसरी बताइन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ, अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ, तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ र सँगसँगै गर्भमा रहेको शिशु तन्दुरुस्त वा मन्दुरुस्त वा जन्मन सक्छ यसरी बताउँछ भने तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने आजलाई यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनासँग सम्बन्धित शूल दोष रहँदैन। यसलाई दोह द भनिन्छ। शूल दोष भनेको दुर्घटना दोष, दोह द भनेको दुर्घटना हटाउने खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर, मस्जिद, चैत्य, गुम्बा तपाईले पूजा गर्ने, सम्झने, भगवान सम्झने स्थान छ, दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। पूजित किसिमका बिरुवाहरू, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवाहरू तपाईले पूजा गर्ने बिरुवाहरू छन् भने तिनमा पानी लगाउनु, केटाकेटीलाई खुसी बनाउनु, माग्ने मान्छेलाई खुसी बनाउनु अनि यात्रामा जानु श्रेयस्कर हुन्छ।
काम बन्छ। बाटोमा देखिने अपसकुन दोष, कुनै चिज देखेर त्यसै खिन्न मन हुने, ओहो आज मैले रित्तो भाँडो देखेँ, ओहो उल्टो चप्पल देखेँ, आज काम बन्दैन कि क्या हो जस्तो दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई बढी मात्रामा जुरेका राम्रा कामहरू हुन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। कुनै व्यक्तिले आफ्नो जीवनमा छलाङ मार्छ, प्रगतिमा छलाङ नै मार्छ र यस्तो काम कसरी यसरी छलाङ मार्छ त? मान्छेले काम त कामै गरेको, सबैले पसल गर्नेले पसल गरेको हुन्छ, साहित्य सिर्जना गर्नेले धेरै मान्छेले कविता कथा लेखिरहेका हुन्छन्, हैन, जागिर खानेले जागिर खाइरहेको हुन्छ। तर कोही कोही मान्छे यस्तो छलाङ मार्छन् जीवनमा, कुनै पनि क्षेत्रमा, साहित्यमा होस्, व्यापारमा होस्, जागिरमा होस्, उच्च पद, उच्च प्रतिष्ठा, उच्च राजनेता, प्रधानमन्त्री पनि त्यही नै हुन्। गुच्चा खेल्ने, स्कुल भाग्ने, ढुङ्गामुढा गर्ने, साथीभाइसँग झैझगडा गर्ने, फिल्म हेर्न जाने बालककालमा। तर त्यसले कसरी मिलाए, त्यहाँसम्म पुग्ने अवस्था कसरी मिलाए? विशेष कुरा केही न केही त त्यसले साथ दिएको हुनुपर्छ, भाग्यले साथ दिएको हुनुपर्छ, पूर्वजन्मको पुण्यले साथ दिएको हुनुपर्छ। बल त सबैले गरेको, संसारमा बल नगर्ने को छ र? सबैले विशेष विशेष बल गरेको, तर छलाङ मार्ने व्यक्तिहरू केही केही हुन्छन्। ओहो, त्यसले त जीवनमा खुब छलाङ मारो भन्छौँ नि हामी। हो, त्यो व्यक्तिको चिना वा त्यो व्यक्तिको कर्म वा त्यो व्यक्तिको लगावको विचार गर्दाखेरि ज्योतिष शास्त्रले के भन्छ भने छलाङ मार्नका लागि जन्म जन्मान्तरको कर्म हुनुपर्छ। यो जन्ममा केही राजनीति गरौँ, अर्को जन्ममा केही राजनीति गरौँ, अर्को जन्ममा केही राजनीति गरौँ, अर्को जन्ममा गरौँ, अनि त्यो व्यक्ति प्रधानमन्त्री हुने हो वा विशेष व्यक्तित्व हुने हो। वा यो जन्ममा एउटा कुनै सानोतिनो व्यापार गरौँ, अर्को जन्ममा अलिकति व्यापार गरौँ, अर्को जन्ममा अलिकति व्यापार गरौँ भने अनि त्यो व्यापारमा विश्वको धनी मान्छेमा लिस्टमा आयो अरे भन्ने हो। एउटै जन्ममा त्यसरी बल त सबैले गरेको, तर त्यहाँ पुग्दैन। तर यो जन्ममा अथवा यही जीवनमा पनि एउटा काम आधा अवधि गरो, अर्को काम आधा अवधि गरो, अर्को काम, जीवनमा 4-5 वटा पेसा फेरिसक्यो, त्यसले कहाँबाट अगाडि बढ्छ? जन्म जन्मान्तर गर्नुपर्ने हुन्छ छलाङ मार्नका लागि, अलिअलि प्रगति गर्नका लागि। एउटै जीवनमा पनि लामो समयसम्म धैर्य भएर काम गर्नुपर्ने हुन्छ। अब दुई दुई वर्षमा काम फेरेको फेरि गऱ्यो भने त कहाँबाट अगाडि बढ्छ? बढ्दैन। त्यस अर्थमा पूर्वजन्मदेखि लिएर छलाङ मार्ने किसिमको कर्मका लागि चाहिँ सपना पनि विचार गर्ने। सपनामा दोहोरिने सपना, यसलाई सिगमन्ड फ्रायडको रिक्वेरियम ड्रिम भनेर इन्टरप्रिटेसन अफ ड्रिम भन्ने पुस्तकमा बताइएको छ। दोहोरिने सपना कस्तो किसिमको सपना चाहिँ दोहोरिन्छ, अब त्यो सपनालाई लिएर मेरो यो कुरा चाहिँ किन हो, किन सपनामा दोहोरिएको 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 एउटै दोहोरिरहने, वर्षौँ पहिला पनि त्यही सपना देखेको, पछि पनि त्यही सपना, एउटा न एउटा सपना दोहोरिने हुन्छ। व्यक्तिको हिमाल चढेको होला, व्यापार गरेको होला, कहीँ गएको होला, केही न केही दोहोरिरहने एउटा स्थायी खालको सपना हुन्छ। अरू अस्थायी हुन्छन्, कहीँ पाहुना गएको बेलामा देखेको सपना छुट्टै, घरमा बसेको बेला छुट्टै, यात्रामा निस्केको बेला छुट्टै, अलिकति साह्रो गाह्रो परेको बेला छुट्टै हुन्छ। तर कुनै कुनै सपना स्थायी सपना हुन्छ, त्यो चाहिँ दोहोरिएको दोहोरियै गर्छ। त्यो सपना के हो? एक। अर्को पुर्ख्यौली पेसामा जन्म जन्मान्तरको एक किसिमको आशीर्वाद रहन्छ। पुर्ख्यौली पेसामा पिता पुर्खाले के गर्नुभयो, छोराछोरीले त्यही गर्नै पर्छ भन्ने कुरा होइन। मन नलाग्न पाउँछ, मन गर्नै नगर्न पाइन्छ, अर्कातिर जान पाइन्छ, तर छलाङ मार्नका लागि पुर्ख्यौली पेसा एक केही न केही हदसम्म नजिकको पेसा हो। यस अर्थमा यो छुट्याउन सक्ने स्थिति रहन्छ, छुट्याउने विधि रहन्छ, छुट्याएर विधि प्रयोग गरेर उपचार गरेर अगाडि बढ्न सकिन्छ, स्थायी पेसा अपनाएर छलाङ मार्न सकिन्छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।